हेलो गाइज, आज म यहाँहरूसँग चिकन रेसिपी सेयर गर्न गइरहेको छु। चिकन करीको एकदम सिम्पल खालको, मैले चाहिँ अब डेली मेरो लाइफमा चाहिँ मैले पकाउँदै आइरहेको रुटिन चाहिँ एकदम इजी खालको रुटिन के अरे रेसिपी यहाँहरूसँग सेयर गर्न गइरहेको छु। अनि यहाँ मैले कराईमा तेल राखेँ अनि त्यसपछि तेजपत्तालाई चाहिँ अलिकति रातो हुन्जेलसम्म फुराएँ। अनि त्यसपछि यो यहाँहरूले देख्न सक्नुहुन्छ मसला, यो के के भन्छ यसलाई, ल्वाङ सुकुमेल यस्तोहरू मैले यसमा फुराएँ। अनि त्यसपछि यसलाई एकछिनसम्म राम्रोसँग फुराउन दिने। यो अलि रातो रातो भइसकेपछि यसमा चाहिँ म चिकन राख्छु। मैले चिकनलाई चाहिँ अघि नै बोइल गरेर चाहिँ राखेको थिएँ। म जहिले पनि चिकन मटन जुनैसुकै पनि पकाउँदा चाहिँ जहिले पनि दुई तिनचोटि बोइल गरेर र पखाल्दै बोइल गरेर चाहिँ मात्र पकाउँछु। त्यसले गर्दा अलि हेल्दी पनि हुन्छ। यहाँ मैले चिकन एड गरेँ। अब यसलाई राम्रोसँग उल्टाई पल्टाई फर्काई चलाउँछु म। यो चिकनलाई चाहिँ हामीले हल्का रातो रातो हुन्जेलसम्म चाहिँ तेलमा भुटिसकेपछि मात्र अरू मसलाहरू एड गर्नु राम्रो हुन्छ। गाइज, अर्को पनि तरिका छ चिकन बनाउने। एकदमै यहाँहरूलाई चाहिँ एकदम क्रिस्पी खालको चिकनहरू खान, एकदम फ्राई खानु मन छ भने प्लिज कमेन्ट गर्नुहोला। म त्यस्तो खालको चिकनहरू पनि बनाएर यहाँहरूसँग रेसिपी सेयर गर्नेछु। एकदम हाई फ्लेममा चाहिँ यहाँहरूले यसलाई रातो हुन्जेलसम्म भुट्ने। हाई फ्लेममा भयो भने छिटो रातो हुन्छ। सो त्यसै गरी म सँगसँगै क्लिनिङ पनि गर्दै गर्छु, किनभने किचन एकदम धेरै फोहोर भयो भने त्यति किचनमा चाहिँ राम्रोसँग पकाउन जाँगर चल्दैन हामी लेडीहरूलाई। सो त्यही भएर क्लिनिङ पनि सँगसँगै गरिरहेको छु। गाइज, मलाई चाहिँ लिक्विड जुनसुकै डिसवासहरू होस् होइन, मलाई चाहिँ पतञ्जलि साबुन जस्तो चाहिँ अरू कुनै मन पर्दैन। त्यसले भाँडा यति राम्रोसँग क्लिन हुन्छ नि, एउटा पनि चिल्लो बस्दैन। सो मलाई त्यो एकदम धेरै मनपर्छ। अरू चाहे जेसुकै आउन् होइन, त्यसको कम्पेरिजनमा चाहिँ कुनै पनि राम्रो छैन। देख्न सक्नुहुन्छ यहाँहरूले चिकन रातो रातो भइसकेको छ। जस अझ यसलाई चाहिँ अझ भुट्नै बाँकी छ। यो हल्का मात्र रातो भइरहेको छ। अब यो सबैलाई रातो बनाउनको लागि एकछिन मैले फ्राई गर्नुपर्छ। यसको कलर चेन्ज भइसकेको छ, देख्न सक्नुहुन्छ यहाँहरूले। अब मैले चाहिँ यहाँ दुईवटा प्याज लिएको छु अनि त्यसपछि तिनवटा स्मल साइज मिडियम साइजको टमाटर लिएको छु होइन, जुनले चाहिँ एकदमै टेस्टी बनाउँछ चिकनलाई चाहिँ। अनि म यो अनियनलाई चाहिँ एकदम मसिनो मसिनो पारेर काटिरहेको छु।
भएन नि यो मेरो।
अनि त्यसपछि अनियन काटिसकेपछि म टमाटर पनि काट्छु।
गाइस, म चाहिँ रोइरहेको छु, यहाँ देख्न सक्नुहुन्छ। यो सबभन्दा टफ टास्क भनेकै यो अनियन काट्न नै हो। सो म एकदमै काट्न सक्दिनँ, एकदमै आँसु आउँछ, एकदमै गाह्रो। कस्तो के।
अब यो टमाटरलाई पनि म मसिनो मसिनो पारेर काट्छु। मैले यहाँ चाहिँ टमाटर के गरिरहेको छु भने, हामीले चाहिँ कहिले पनि टमाटरको त्यो फेदपट्टि फल्नेपट्टिको भाग चाहिँ खानुहुन्न अरे। त्यसमा चाहिँ धेरै नै केमिकल पोइजन्स टाइपको चाहिँ के के बसेको हुन्छ भन्ने सुनेको भएर चाहिँ मैले अहिले भर्खरै भर्खरै त्यो फलो गर्न थालेको छु। सो त्यही त, मैले कति युट्युबरहरूले कतिजनाले त्यो जहिले पनि फालेको देख्छु, मेरो मम्मीले पनि फालेको देख्थेँ होइन, तर खास किन भनेर मैले कहिले पनि सोधिनँ, तर रिजन चाहिँ त्यो रहेछ। अब मैले यसमा चाहिँ यो चिकन रातो भएपछि चाहिँ यसमा अनियन एड गरेँ। यहाँहरूले देख्न सक्नुहुन्छ चिकन एकदमै कलरफुल भएको छ। अनि त्यसपछि मैले यहाँ प्याजलाई राखेर मजाले चलाइरहेको छु। अब यो प्याजलाई पनि एकछिन फ्राई हुन दिने। यस चिकनमै एकछिन मैले केही मसलाहरू पनि एड गरेको छैन, चिकन र अनियन प्याज मात्र हो। यसलाई मैले अब एकछिन कभर गरेर 2-3 मिनटको लागि चाहिँ प्याज रातो हुनको लागि छोड्छु। देख्न सक्नुहुन्छ यहाँले प्याज पनि हल्का रातो भइसकेको छ। अनि मैले यहाँ स्वाद अनुसार नुन एड गरेको छु, जसले चाहिँ अब हामीलाई टेस्ट दिन्छ। अनि मैले बेसार पनि एड गरेँ। बेसार चाहिँ अलि धेरै हाल्नुपर्छ, यसको कलर चाहिँ एकदम राम्रो आओस् भन्नको लागि हो। त्यसपछि मैले जिरा पनि एड गरेँ। जिरा पनि यसमा धेरै राख्नुपर्छ किनभने अलि मिठो स्वाद आउँछ। मैले 3 चम्चा जति राखेँ यो सानो चम्चाको। अनि यसलाई राम्रोसँग मिक्स गर्दै चलाउने। राम्रोसँग चलाइसकेपछि यो मसला चाहिँ प्याजमा अनि यो मासु सबैमा राम्रोसँग लाग्छ। अनि यसलाई एकछिन हामीले एकछिनसम्म भुटेर राम्रोसँग चलाएपछि फेरि एकछिन छोपेर पकाउने। यहाँ मैले लिएको छु एउटा अदुवाको टुक्रा अनि 4-5 वटा लसुनको बिजुला। अनि त्यसपछि म अदुवालाई यहाँ सिलौटामा थिचिरहेको छु। अनि त्यसपछि यहाँ म एड गर्छु गोलभेडा। अघि मैले जुन काटेको थिएँ 3वटा गोलभेडा हो त्यो। अब यसलाई पनि राम्रोसँग मिक्स गरेर चलाउने अनि एकछिन कभर गरेर गोलभेडालाई पनि पाक्न दिने। यहाँ मैले अदुवा लसुन थिचिरहेको छु। अदुवा लसुन पनि राखेँ मैले। त्यसपछि सबै मसलालाई मिक्स गरेर राम्रोसँग चलाउने। राम्रोसँग चलाइसकेपछि यहाँहरूले देख्न सक्नुहुन्छ एकदमै कलर राम्रो आइसकेको छ। अब यसमा थोरै पानी राखेर एकछिन यसलाई कभर गरेर पकाउने, किनभने मसला सबै मासुभित्र लाग्नु पर्यो। त्यही भएर यहाँहरूले लो फ्लेममा 10 मिनट्स पकाउनु भयो भने एकदमै मिठो हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले कति मिठो भएको छ। र मैले सँगसँगै चिया पनि बनाउँदैछु। मेरो चिया खाने टाइम भइसकेको थियो, अलि ढिला भयो आज। सो म चिया, मेरो बिहानको चिया हो यो, चिया पनि बसाउँदैछु। यहाँहरूले देख्न सक्नुहुन्छ नि चिकन कति मिठो भएको छ, देख्दैमा खाउँ खाउँ जस्तो भएको छ हो। यहाँहरूले पनि यो रेसिपी ट्राई गर्न सक्नुहुन्छ। गाइज, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, कमेन्ट पनि गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला। यहाँहरूले देख्न सक्नुहुन्छ एकदमै मिठो टेस्टी बनेको छ। यो रेसिपी ट्राई गर्नुहोस्, सिम्पल एन्ड इजी छ, एकदमै मिठो बनेको छ। मेरो यहाँ चिया उम्लिसकेको छ। अब म यसलाई कपमा राखेर चियाको मजा लिन्छु। चिया एकदमै मिठो बनेको छ। म चियाको चुस्की सँगसँगै आनन्द लिइरहेको छु। Guys, thank you.